बौला बनाउनु भयो। शोभा बुढाथोकी, घर कोहलपुर, तल पक। स्योर, 100%।
सधैँ मैले जति तँलाई माया कसैले गर्दैन भन्दै सुनाउनुहुन्थ्यो। सायद यो बहिनीले जति माया इज्जत हजुरलाई कसैले गर्दैन। यति त धम्की दिन पाएँ नि है। दाइ हुनुहुन्छ, सबैको प्यारो चिनिनु हुन्छ हजुर। के छ हजुर?
सधैँ मैले जति तँलाई माया त कसैले गर्दैन भन्दै सुनाउनुहुन्थ्यो। सायद यो बहिनीले जति माया इज्जत हजुरलाई कसैले गर्दैन। प्रिय दाई, सर्वप्रथम त हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना। आँटेको सोचेको सबै पुरा होस्। कुलपितृको आशीर्वाद सधैँ हजुरको शिरमा रहिरहोस्। हरेक जन्मदिनमा नयाँ सपनाको सुरुवात बनोस्। प्यारो दाई, मलाई हजुरले जस्तो शब्दसँग खेल्न आउँदैन, प्रशंसाले सबै कुरा जित्न आउँदैन। म मेरै शब्दमा आज केही कुरा लेख्छु। दाई, मेरै भाषामा हजुरलाई मनको कुरा भन्छु। हजुर त्यो बेला मेरो साथी बन्नुभयो जुन बेला म एक्लो थिएँ। त्यो बेला सहारा बनेर बाटो देखाउनुभयो जुन बेला बाटो हराएको थिएँ। हामी सँगै सायद रोएको रातहरू पनि छ, हामी सँगै हाँसेको दिनहरू पनि छ। हजुरलाई गर्ने माया विश्वास धेरै माथि छ। यो ठाउँ अब कसैले लग्न सक्दैन। अब दाइ, हजुरलाई दिने इज्जत मेरो बाबा बराबर नै छ। कम बोल्छु, मलाई धेरै बोल्न आउँदैन। मेरो दाईको गुनासो सायद मसँग यही कुराको हुन्छ, जहिले मैले बोलाउनु पर्ने भन्दै हाम्रो झगडाको कारण पनि यही बन्छ। दाइ, हामी जन्मिएको कोख एउटै भएन, हामीले खेलेको आँगन एउटै भएन, तर हजुरले मलाई कहिले पनि पराई जस्तो सोच्नु भएन। घरको बहिनी बराबर हजुरले राख्नुभयो, गल्ती गर्दा सच्याएर अगाडि बढाउनु भयो। हजुरको साथ र मायाको सधैँ आभारी रहनेछु। दाईको माया साथ बल्ल त महसुस गर्न पाएकी छु। म भन्दिनँ हजुर त्यो चम्किलो सूर्य बन्नु, म भन्छु त्यो अँध्यारो रातको शीतल जुन बन्नु। सूर्य भएर चम्किरहँदा सबैको आँखा तल झुक्छ। दाइ, त्यो शान्त शीतल जुन नै बन्नु जसलाई हेर्न सबैको शिर माथि उठ्छ। अँध्यारो रात हटाउन हजुरले त्यो चम्किलो जुन बनेर उज्यालो फैल्याउनु। प्रगतिको बाटो बिस्तारै बढ्दैछ, अझै धेरै सफल भएको हेर्न पाऊ। अगाडि देखिनु छैन मलाई, बरु भिडहरूको पछाडि बसेर नै ताली बजाउन पाऊ। हजुरको शब्दबाट नै सबैले जिन्दगी बुझ्न सकुन्। हराएको बाटो, बिर्सिएको सपना सबैले फेरि नयाँ तरिकाले सुरु गरून्। सबैको प्यारो अनि प्रिय बन्नु। दाइ, आँखामा राख्दा पनि नबिजाउने हजुर त्यस्तो मान्छे बन्नु। 33 कोटी देवी देवताको साथ सधैँ रहिरहोस्। भिडहरूको बिचमा पनि यो बहिनीलाई नबिर्सनु है। हाम्रो माया सधैँ यस्तै रहिरहोस्। सारा संसारले चिनोस्, सबैको मुखमा हजुरको नै नाम निकालियोस्। शब्दको सागर भन्दा हजुरको नाम अगाडि आओस्। अन्तिममा दाई, धेरै केही लेखिन, मलाई हजुरले जस्तो त लेख्न धेरै आउँदैन। सधैँ मैले जति तँलाई माया त कसैले गर्दैन भन्दै सुनाउनुहुन्थ्यो। सायद यो बहिनीले जति माया इज्जत हजुरलाई कसैले गर्दैन। यति त धम्की दिन पायो नि है। दाई हुनुहुन्छ सबैको प्यारो, चिनिनुहुन्छ हजुर प्रिन्सिपल अफ मुर्कुटा भनेर, तर मेरो लागि सधैँ रहिरहनुहुन्छ मुटुको टुक्रा बनेर। फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना दाई। हजुरको माया, साथ र हौसलाको लागि सधैँभरि आभारी रहनेछु। अनि धन्यवाद मलाई म बनाइदिनु भएकोमा, अँध्यारो रातदेखि उज्यालोसम्म पुर्याइदिनु भएकोमा। हजुरको प्यारो बहिनी गुडिया शोभा। यो चाहिँ रहेको छ all the way from Romania to Dubai रहेको छ है। हजुरहरूले लेटर पढेर पनि बुझिसक्नुभयो होला, होइन? उहाँहरू एउटै आमाको कोखबाट नजन्मिए पनि, एउटै आँगनमा नखेले तापनि एउटा दाजु बहिनीप्रतिको जुन माया, सम्मान अनि जुन साथ सपोर्ट गर्नुपर्नेहरू सबै कुरा उहाँहरू बिच रहेछ भन्ने कुरा। सो उहाँको दाइलाई केही पनि थाहा छैन। अनि सिस्टर एकदमै धेरै, एकदमै एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। अनि उहाँसँग अर्को एकजना दाई पनि मिलेर दुईजनाले गर्नु लाग्नु भएको छ यो चाहिँ। अनि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ यो दिनको लागि अनि यो मोमेन्टको लागि। उहाँ रात दिन नसुतिकन पनि बसिराख्नु भएको छ। अनि let's see, हेरौँ अब दाईको रियाक्सन चाहिँ के कस्तो हुनेवाला छ। हामी चाहिँ अहिले दाईको लोकेसनमा जाँदैछौँ र साथसाथै हामीसँग अरू पनि गिफ्ट प्याकेजेसहरू रहेको छ। Let's see.
मलाई कसले के पठाउला र?
तपाईँलाई माया गर्ने, तपाईँलाई केयर गर्ने मान्छे छैन जस्तो लाग्छ तपाईँलाई?
धेरैजना हुनुहुन्छ। अब त्यो बोल्ने बोलचाल हुने माया गर्ने त धेरैजना हुनुहुन्छ, तर गिफ्ट चाहिँ पठाउनु त हुन्छ र किन बहिनी हो, शोभा बहिनी हो, एउटा पठायो भने सरप्राइज त्यसले हो मलाई गर्ने। दुबईबाट हो भने काभ्रेस बहिनी, काभ्रेस दाइ हुनु पऱ्यो।
यसमा तपाईँलाई म गिफ्ट दिन्छु है त।
मलाई बौला बनाउनु भयो यार। यो कहाँ पोस्ट त हुँदैन नि, मार्छ नि।
सबभन्दा अगाडि ब्युटिफुल फ्लावर।
Thank you दाइ।
है।
डाउट लाग्यो, यो शोभा बहिनीको काम हो, अरूले गर्दैन यस्तो।
Let's see, है त।
अरूले गर्दैन यस्तो।
अब हार्ट सेप चक्लेट पनि रहेछ, विथ अल लभ है।
कसले हो यसलाई लास्टमा थाहा हुन्छ है।
बर्थडे जस्तो मिठास त हुनै पर्यो तपाईँहरूको लागि हो। अनि तपाईँलाई बनाउनु भएको छ।
हाम्रो दाइ डोको लिएर, डोको लिएर।
यो चाहिँ सर सेन्डर र रिसिभर दुईजनाको लागि गुड लक। सो तपाईँले सक्दो हरियो बनाउनु पर्यो। अक्कल यस्तो।
सब बहिनीकै काम, अरूले गर्दैन मेरो लाइफमा त्यसरी।
100%।
100%।
अर्कै पर्नु हुन्छ फेरि चित्त दुख्ला नि।
दिदीहरू नेपालमा हुनुहुन्छ।
पठाइदिन्छौँ हामी।
दिदीहरू नेपालमा हुनुहुन्छ, उनीहरूले उहाँबाट गर्दैनन्। श्रीमती नेपालमा छ। अब यहाँ दुबईमा साथीभाइहरू टन्नै छ, तर यो लेभलको रेस्पेक्ट माया गर्ने कोही पनि छैन। शोभाको काम हो यो।
अल ओभर the वर्ल्डबाट।
शोभा बुढाथोकी, घर कोहलपुर तल पक। स्योर 100%।
के छ?
अरूले पठाउँदैन यसरी मलाई।
हुनसक्छ, हामी अल ओभर the वर्ल्डको लिन्छौँ, यता नेपालको पनि हुन्छ।
त्यही भएर मैले सुरुमा सोधेँ दुबईबाट हो कि होइन, दाइले अल ओभर भन्नुभयो नि त। 100% शोभा बहिनी।
अनि नेपालबाट हुन नि सक्छ नि त।
दुबईबाट हो।
नेपालबाट।
मेरो पत्नीको गीत पठाउने मान्छे सानोमा टाढोबाट, नेपालबाट नि।
किन छैन हौ सर?
दिदीहरूसँग अघि भर्खर बोलेको, दुबईबाट होइन होला, म ग्यारेन्टी दियो। यो चक्लेट, त्यो फुल, यो सबै शोभाको काम हो, त्यो बहिनीको काम। अरूले यस्तो गर्दैन। शोभा यति हो।
सामान सब दिनु त म एकछिन, अब यो माया, यो सम्झना होइन, जसले पठाउनु भएको छ, यो खोलेको चाहिँ थाहा हुन्छ है। हजुर आफूले निकाल्नु होला।
आइबा।
निकाल्नुहोस् न।
प्रिन्ट हेर्छु।
हो रहेछ त, त्यो होइन रहेछ।
यो नेपालबाट हो।
थाहा छ मलाई। रङ भयो भने
भ्रम नै हो।
भन्दै हुन्थ्यो।
गीत गाउने बेला भयो, भ्रम नै हो भन्ने।
नामै छैन।
फोटो चाहिँ, फोटो पनि।
फोटो त वाइफ र मेरो हो, एउटा मेरो हो, मेरो वाइफ। She's my wife. मेरो छोरो म हो, यो म हो, यो म र मेरो बाबु हो। Okay to you. अब यहाँ दाइ पनि छैन, केही पनि ल्याएको छैन, नाम पनि छैन। यो शोभा हो कि होइन? अब म कन्फ्युज भएँ, अब म कन्फ्युज भएँ स्योर दाइ यार।
त अघिदेखि मैले तपाईँलाई भन्दै थिएँ है।
घरबाट त होइन।
सेन्ट्रलाइज हट होला है भनेर अघिदेखि 100% शोभा कि शोभा बहिनी।
ए बहिनीले होला, घरबाट त आउँदैन होला, राशिकाले गरे होला। होइन, घरबाट होइन, शोभा बहिनीकै काम हो, दाजु भाउजूकै छापेर पठाएको हो। यो शोभा बहिनीको 100% हो। अझै पनि 100%।
ल।
घरबाट आउँदैन दाइ, घरबाट बुझेको अघि भर्खर त्यत्रो बोले।
अनि कहाँ अनि पठाएको कुरा कहाँ पठायो भन्नुहुन्छ त अनि?
होइन होइन।
एकछिन राख्नु दिनु होला है।
दाइ, मलाई नाम देखाउनु प्लिज यार, म पागल हुन्छु यार।
सुरुमा हेर्दिनँ अनि लास्टमा हेर्दिनँ।
एकछिन राख्नु भित्रै।
भरे रङ भयो भने बुढीले मार्छ अरे क्या मलाई, बुढीले पठाइदिनु अरे कि दाजु भाउजूको प्रिन्ट गरे त्यसै त्यसै अरूको काम हो।
यो तपाईँले पढेर सुनाइदिनु भन्नुभएको छ, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ अब कस्तो है त। म पढेर सुनाउँछु, तपाईँ सुन्ने मात्रै हो।
कसले होला?
अनि हामीलाई के लाग्छ भन्दाखेरि सर, टु बी अनेस्ट होइन, यो हातको शोभा हो होइन, कप भयो, चक्लेट छ, केक छ, मिठासको लागि, सेकको लागि। र सबभन्दा यो चाहिँ जसले पठाउनु भयो उहाँको तपाईँप्रतिको भावना, तपाईँप्रतिको माया, तपाईँको केयर जे पनि छ, तपाईँप्रतिको रेस्पेक्ट यो लाग्छ। सो सबभन्दा इम्पोर्टेन्ट यो हो नि त।
हजुर।
यो चाहिँ अब
पढ्न आतुर छु।
सुरुको सम्बोधन भनिनँ मैले तपाईँलाई।
अलिक साह्रो पढ्नु।
हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना। आँटेको सोचेको सबै पुरा होस्। कुल पितृको आशीर्वाद सधैँ हजुरको शिरमा रहिरहोस्। हरेक जन्मदिनमा नयाँ सपनाको सुरुवात बनोस्। प्यारो दाइ, मलाई हजुरको शब्दसँग
शोभा।
सम्बोधन पनि प्रिय दाइ थियो है।
Thank you so much हुनु।
प्यारो दाइ, मलाई हजुरले जस्तो शब्दसँग खेल्न आउँदैन, प्रशंसाले सबै कुरा जित्न आउँदैन। म मेरै शब्दमा आज केही कुरा लेख्छु दाइ, मेरै भाषामा हजुरलाई मनको कुरा भन्छु। हजुर त्यो बेला मेरो साथी बन्नुभयो जुन बेला म एक्लो थिएँ। त्यो बेला सहारा बनेर बाटो देखाउनु भयो जुन बेला बाटो हराएको थिएँ। हामी सँगै सायद रोएको रातहरू पनि छ, हामी सँगै हाँसेको दिनहरू पनि छ। हजुरलाई गर्ने माया विश्वास धेरै माथि छ। यो ठाउँ अब कसैले लग्न सक्दैन। अब दाइ हजुरलाई दिने इज्जत मेरो बाबा बराबर नै छ। कम बोल्छु, मलाई धेरै बोल्न आउँदैन। मेरो दाइको गुनासो सायद मसँग यही कुराको हुन्छ, जहिले मैले बोलाउनु पर्ने भन्दै हाम्रो झगडाको कारण पनि त्यही बन्छ। दाइ हामी जन्मेको कोख एउटै भएन, हामीले खेलेको आँगन एउटै भएन, तर हजुरले मलाई कहिले पनि पराई जस्तो सोच्नु भएन। घरको बहिनी बराबर हजुरले राख्नुभयो, गल्ती गर्दा सच्याएर अगाडि बढाउनु भयो। हजुरको साथ र मायाको सधैँ आभारी रहनेछु। दाईको माया साथ बल्ल त महसुस गर्न पाएकी छु। म भन्दिनँ हजुर त्यो चम्किलो सूर्य बन्नु, म भन्छु त्यो अँध्यारो रातको शीतल जुन बन्नु। सूर्य भएर चम्किरहँदा सबैको आँखा तल झुक्छ। दाइ त्यो शान्त शीतल जुन नै बन्नु जसलाई हेर्न सबैको शिर माथि उठ्छ। अँध्यारो रात हटाउन हजुरले त्यो चम्किलो जुन बनेर उज्यालो फैलाउनु। प्रगतिको बाटो बिस्तारै बढ्दैछ, अझ धेरै सफल भएको हेर्न पाऊ। अगाडि देख्नु छैन मलाई, बरु भिडहरूको पछाडि बसेर नै ताली बजाउन पाऊ। हजुरको शब्दबाट नै सबैले जिन्दगी बुझ्न सकुन्। हराएको बाटो, बिर्सिएको सपना सबैले फेरि नयाँ तरिकाले सुरु गर्नु। सबैको प्यारो अनि प्रिय बन्नु दाइ, आँखामा राख्दा पनि नबिजाउने हजुर त्यस्तो मान्छे बन्नु। 33 कोटी देवताको साथ सधैँ रहिरहोस्। भिडहरूको बीचमा पनि यो बहिनीलाई नबिर्सिनु। हाम्रो माया सधैँ यस्तै रहिरहोस्। सारा संसारले चिनोस्, सबैको मुखमा हजुरको नै नाम निक्लियोस्। शब्दको सागर भन्दा हजुरको नाम अगाडि आओस्। अन्तिममा दाइ धेरै केही लेखिन, मलाई हजुरले जस्तो त लेख्न आउँदैन। सधैँ मैले जति तँलाई माया कसैले गर्दैन भन्दै सुनाउनुहुन्थ्यो। सायद यो बहिनीले जति माया इज्जत हजुरलाई कसैले गर्दैन। यति त धम्की दिन पाएँ नि है। दाइ हुनुहुन्छ, सबैको प्यारो चिनिनु हुन्छ हजुर, प्रिन्सिपल अफ मुर्खुट्टा मुर्खुट्टा भनेर, तर मेरो लागि सधैँ रहिरहनुहुन्छ मुटुको टुक्रा भनेर। फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना दाइ। हजुरको माया साथ र हौसलाको लागि सधैँभरि आभारी रहनेछु। अनि धन्यवाद मलाई म बनाइदिनु भएकोमा, अँध्यारो रातदेखि उज्यालोसम्म पुर्याइदिनु भएकोमा। हजुरको प्यारी बहिनी गुडिया शोभा।
ओके।
हजुरले भन्नुभएको प्यारो बहिनी हुँदो रहेछ। प्यारो त यति प्यारो
होइन, मलाई अरूले गिफ्ट आउँछ भनेर मलाई छैन नि त विश्वास।
यो तपाईँको पढिरहँदा तपाईँप्रति चाहिँ मेरो पनि एकदमै सम्मान बढ्छ है।
ठिकै छ त।
हजुर यसो उहाँ एक्लो भएको बेलामा साथ दिनुभएको रहेछ, बाटो देखाइदिनु भएको रहेछ होइन। एउटा त्यो भन्ने कुरो एकदमै ठुलो महत्त्वपूर्ण हुन्छ क्या।
बहिनी होला यार।
एक्लो भएको बेलामा मान्छेले साथ दिएको हुँदैन नि, तर तपाईँले त्यति बेला साथ दिनुभएको रहेछ, त्यति बेला गाइडेन्स गर्नुभएको रहेछ होइन। तपाईँ आफैमा महान हुनुहुन्छ, सधैँ रहिरहनु होला।
Thank you शोभा। अहिले केही भन्दिनँ, अहिले फोन गर्छु।
होइन सर, अब त्योभन्दा अगाडि तपाईँले उहाँले यति गर्नुभएको छ तपाईँलाई, तपाईँको लागि र उहाँको लागि एउटा अमूल्य सम्पत्ति भएर रहनेछ क्या।
यो मलाई आउँछ कि नै?
तपाईँलाई आउँछ, तपाईँलाई उहाँलाई होइन, एकदम अमूल्य सम्पत्ति भएर रहनेछ। त्यो भएको हुनाले गर्दाखेरि बोल्नुहुन्छ होला, भन्नुहुन्छ होला होइन।
एकदमै मेरो लाइफ चाहिँ म भन्छु एउटा कुरा शोभा, 37 भयो होइन, फर्स्ट बर्थडे सबसे best. Thank you so much.
होइन, मैले भने नि दिनैपछि बोल्नुहुन्छ होला, गर्नुहुन्छ होला फोनबाट, तर आज स्पेसल हो।
म कोही भने।
सो केही शब्द उहाँको लागि प्लिज।
नै नै दाइ, बेलामा भन्छु दाइ, अहिले नै, अहिले नै।
केही त भन्नु।
शोभा, thank you so much. मैले भनिहालेँ त्यसलाई, होइन? Thank you so much बहिनी। यस्तै हुन्छु म सधैँ, यति ढुक्क हो, म साथमा हुन्छु। अब म केही भन्दिनँ, सकिनु बोल्न, अहिले कुट्छु, फोन गरेर कुट्छु तँलाई। Thank you so much. मेरो लाइफको सबभन्दा बेस्ट बर्थडे।
My God.
तपाईँले भन्न जरुरी पनि छैन, किन भन्दाखेरि तपाईँको आँसु, तपाईँ जति छ नि, सबले बताइसकेको छ।
दिदी बन्द गर्नु यार।
ल हस्, छ अझै एउटा।
अब तपाईँलाई बर्थडेको दिन त केक हुनै पर्यो, होइन? तपाईँले
Thank you भन्नु, thank you दाई।
है त। यो सुरुमा किन नदिएको भन्दा फेरि थाहा पाइहाल्नुहुन्छ भनेर।
शोभा। केक भेटेँ तेरो, सबै खाइदिन्छु, तँलाई दिन्न जा।
अनि सर, तपाईँलाई हाम्रो तर्फबाट पनि हामीलाई कनेक्टिङ हार्ट भन्ने सिरिज हुन्छ, तर्फबाट जन्मदिन धेरै धेरै शुभकामना।
Thank you so much दाइ, हजुरहरूलाई यहाँसम्म आउनुभयो, गरिदिनु भयो है।
तपाईँको प्रगति होस्, यस्तै राम्रो मान्छे बनिदिनु होला, होइन?
Thank you so much.
यो तपाईँको स्पेसल डेमा तपाईँको बहिनीको मार्फत तपाईँसँग हामी पनि भेट्नु पाउँदा हामीलाई पनि एकदमै खुसी लागेको छ। के के
Thank you so much दाइ, तर मलाई भिडियो लेभल गराइदिनु, हजुरहरू यहाँसम्म आइदिनु भयो, त्यसको लागि एकदम।
अनि अर्को कुरो चाहिँ अब हामी सोसियल मिडियामा तब पोस्ट गर्छौँ यदि तपाईँहरू चाहनुहुन्छ भने।
के छ हजुरहरूको च्यानल?
हाम्रो कनेक्टिङ हार्ट भन्ने छ, टिकटकमा पनि छ, त्यसै गरी
टिकटकमा छ?
तिनजनाकै देखाइदिनु त अलिक पर गएर।
युट्युब, इन्स्टा, फेसबुक सबैमा छौँ हामी, तर विशेष चाहिँ हाम्रो टिकटक र युट्युबमा आउँछ। तपाईँहरूले चाहनुभयो भने चाहिँ हामी तपाईँहरूलाई राखिदिन्छौँ पछि तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन?
मलाई त्यो होइन, राखिदिनु, केही छैन, बहिनी हो, मजाले राखिदिनु, मेमोरी हुन्छ।
यस्तोले चाहिँ होइन, यस्तो कस्तो हुन्छ भन्दाखेरि it's not only about memory. तपाईँको मेमोरी त हुन्छ नि, तपाईँहरू पछि यसका लागि समेत हाम्रो च्यानल जाँदै हेर्दै गर्दा पनि भयो।
यो लेभलको सरप्राइज सोचेकै छैन दाइ। अनि
तर तपाईँहरूको रिलेसनसिप र तपाईँले जुन गर्नुभएको थियो नि, उहाँ कोही नहुँदाखेरि जुन गर्नु, यो चिजहरू चाहिँ अरूहरूले पनि देख्दा सुन्दा म त भन्छु अझै धेरै रिच होस् क्या, धेरै मान्छेसँग पुगोस्, उनीहरूलाई चाहिँ एउटा पोजिटिभ लेसनहरू आउँछ, होइन? तपाईँहरूले एकदमै राम्रो पोजिटिभ लेसनहरू दिन सक्नुहुन्छ कि र अहिलेको अवस्थामा जरुरी छ नि त, नेगेटिभिटी भएको वर्ल्डमा यस्तो मेसेजहरू चाहिँ जानु पऱ्यो क्या। त्यही भएर तपाईँको भिडियोहरू चाहिँ एकदमै मलाई पनि मन पर्यो। ल है त, होइन, मतलब अहिलेको भिडियो सो है त।
मेरो भिडियो हेर्नुभयो? ए ए हस्, एकदम Thank you so much दाइ।
तपाईँलाई हामी तपाईँलाई लिङ्कहरू पनि पठाइदिन्छौँ, यो र भिडियोहरू पनि पठाइदिन्छौँ है।
ल यो मलाई पठाइदिनु है।
हस्, ह्याप्पी बर्थडे टु you दाइ हजुरलाई।
अनि मलाई हजुरको टिकटकको त्यो लिङ्क पठाइदिनु क्या।
हस् हस्, हुन्छ हुन्छ, हामी
टिकटक, युट्युब सबै सब।
त्यो प्रिन्सिपल अफ मुर्कुटा देख्नुभयो नि अघि लास्टमा, त्यो मेरो आइडीको नाम हो क्या।
वाट्सएपमा पठाइदिन्छौँ।
ए हो, ओके ओके।
म अहिले पनि
ओके ल।
युट्युबमा सब्सक्राइबहरू गरिदिनु होला है।
एकदम मजाले मलाई च्यानल चाहिँ पठाइदिनु। त्यो जुन नम्बरमा कल गर्नुभयो त्यसमै वाट्सएप छ, त्यसमै लिङ्क दुइटैको पठाइदिनु।
हस्, हुन्छ। तपाईँको बहिनी एक्साइटेड भएर 3-4 दिनदेखि मजाले सोध्नु भएको छैन, दिन रात म्यासेज गरेर यस्तो एक्साइटेड हुनुहुन्छ होइन, गएर कुरा गर्नु होला रियाक्सन भिडियो हेर्नको लागि त झन्।
अनएक्सपेक्टेड भाइ, त्यही भएर कि मलाई सोचेको पनि थिएन।
स्पेसल भयो होइन।
तर दुवैजना तपाईँहरू लक्की के हुन्छ नि होइन, अहिलेको यो टाइममा पनि।
अहिलेको यो टाइम इन्टरनेसनल सेल्फिस टाइममा होइन।
37 इयर्समा बेस्ट बर्थडे हो भाइ। अब कोही हजुर
उहाँ चाहिँ कहाँ हुनुहुन्छ काकु?
उहाँ रोमानिया होला सायद।
रोमानिया।
ए, रोमानियामा हुनुहुन्छ।
ओके ल, हस्, thank you. हस् ल, बाई by.
Thank you so much है। मलाई लिङ्क पठाइदिनु होला
हस्, thank you.
स्योर।
अहिले ल, म लिङ्क।
ओके, हस् हस् ल।